www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ र साथमा छु म अमृता खनाल। आज हामी काठमाडौँको सिनामङ्गल स्थित एभिएसन म्युजियममा छौँ। तपाईँहरूले अलिकति डिटेल त हेरिसक्नुभयो होला हाइलाइटमा। आउनुहोस्, हामी बेदजीसँग कुराकानी गर्छौँ र यो कसरी इस्टाब्लिस भयो, कति दुःख भयो, के भयो, सबै कुराहरू क्लियरली बुझ्नेछौँ। हामीसँग क्याप्टेन बेद उप्रेती हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। मजाको टिभीमा यहाँलाई मजाको स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, हामीले अलिकति त भिजिट गरिसक्यौँ, डिटेल पनि हेऱ्यौँ होइन, कतिको गाह्रो भयो, स्टार्टिङ कसरी गर्नुभयो, हामी सुरुवातमा जाउँ।
हजुर, गाह्रो त निकै गाह्रो भएको छ होइन, तर खुसी पनि लागेको छ।
हजुर, फर्स्टमा जुन टर्किस एयर यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्याउँदाखेरि जुन एक्सिडेन्ट नै भनौँ त्यो भयो, अनि यत्तिकै बसिराखेको थियो, कसरी माइन्डमा आयो मैले यसरी गर्छु भनेर?
हजुर। अब 3 वर्ष पहिला हामी धनगढीमा पनि बनाइसकेका छौँ फकर 100मा होइन, कस्मिक एयरको।
हजुर हजुर।
अनि अब यति ठुलो जहाज, लेटेस्ट जहाज काठमाडौँको मेन सेन्टरमा छ होइन। त्यसलाई चाहिँ काठमाडौँमै किन चाहिँ नबनाउने, अब यो काठमाडौँभन्दा अरू ठाउँ कुनै ठाउँमा जान पनि सक्दैन थियो, यही ठाउँमा ल्याउनु पनि धेरै गाह्रो भयो हामीलाई पछि होइन। त्यस हिसाबले चाहिँ अब यो कहीँ संसारमा कुनै पनि ठाउँमा नभएको एयरबस 330मा म्युजियम कुनै पनि ठाउँमा छैन, किनभने यो चाहिँ 25 अरबभन्दा बढी पर्ने प्लेनमा चाहिँ हामीले लेटेस्ट एभिएसन सम्बन्धी नै कुनै म्युजियम बनायौँ भनेपछि चाहिँ विद्यार्थीहरू यो चाहिँ पास्ट प्रेजेन्टको मात्रै म्युजियम नभएर फ्युचरको लागि पनि म्युजियम हुने भयो होइन।
हजुर। हजुर।
अनि विद्यार्थीहरूलाई चाहिँ definitely inspiration, courageous plus motivational plus काठमाडौँमा चाहिँ एउटा चाहिँ साँच्चीकै आकर्षक टुरिस्ट डेस्टिनेसन पनि बन्ने सोच आयो होइन।
हजुर। हजुर
त्यस हिसाबले चाहिँ यो चाहिँ सुरुवात भयो।
हजुर, त्यति बेलाको जुन सिचुएसन, प्लेन कतै पनि लान नमिल्ने, त्यसरी फालिएर बसिरहेको थियो होइन, एक किसिमले उता पनि फिर्ता लान नमिल्ने। तपाईँले चाहिँ जुन फर्स्ट टाइम अप्रोच गर्नुभयो उहाँहरूलाई, मैले यसरी गराउँछु भनेर, के थियो उहाँहरूको रेस्पोन्स, रियाक्सन कस्तो थियो?
उहाँहरू निकै पोजिटिभ हुनुहुन्थ्यो। नम्बर 1 त म पाइलट होइन, नम्बर 2 चाहिँ पहिला पनि त्यो बनाइसकेको एभिएसन म्युजियम नै, नम्बर 3 ट्रेभलर, फोटोग्राफर, किताबहरू लेखेको छु टुरिज्म सम्बन्धी।
हजुर। हजुर।
त्यस हिसाबले चाहिँ टर्किस एयर यहाँको प्लस इभन इस्तानबुलबाट पनि मलाई नै प्रिफरेन्स दिने गरेर चाहिँ उनीहरूले डिसिसन गरेका थिए।
एक दर्जनभन्दा बढी बुकहरू छ, एकदम पपुलर बुकहरू पनि छ होइन, मैले हेरेको पनि थिएँ।
हजुर
अनि तपाईँले जुन ट्राभल गर्नुहुन्छ अनि माथि आकाशबाट खिचिएको फोटोहरू भनेर पनि थियो होइन, त्यो फोटोहरूभित्र पनि हेरेँ मैले।
हजुर।
अनि कसरी त्यो कन्सेप्टहरू जुन भित्र फोटोहरू राख्नु भएको छ नि, कसरी कन्सेप्ट डेभलप गर्नुभयो या हिँड्दै जाँदा ट्राभल गर्दै गर्दा खिच्नुभयो र अहिले आएर म्युजियममा राख्दा ठिक हुन्छ भनेर राख्नुभयो?
होइन, म्युजियम भन्दा पनि पहिला किताबहरूमा पब्लिस भइसकेको फोटो निकै छ होइन।
हजुर, एकदम।
मैले चाहिँ हेलिकप्टर हायर गरेर पनि Everest from the air 360 degree, from 360 degree of Everest from pilot's eye view को लागि चाहिँ मैले हेलिकप्टर हायर गरेर नै एभरेस्ट बेस क्याम्पदेखि लिएर क्याम्प 1सम्म गएको छौँ होइन।
हजुर।
प्लस नेपाल फ्रम the स्काईको लागि नेपालभरिको फोटो खिचिएको छ, अन्नपूर्ण सर्किटको फोटोहरू छ, ब्युटिफुल माउन्टेन्स अफ नेपाल, पुरै नेपालको ब्युटिफुल माउन्टेन्सहरूको किताब छ, plus incredible far west Nepal, अनि सबै फोटोहरू मसँग चाहिँ पहिलेदेखि नै थियो होइन।
हजुर।
अनि फोटो ग्यालरी बनाउने सोच पनि थियो। अब जहाजमा एभिएसन म्युजियमको साथसाथै एरियल फोटोग्राफी। अब अहिले हामीले चाहिँ एउटा सेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ अन्डर वाटर पनि राखेका छौँ हामीले होइन। तर 6 महिनापछि या 1 वर्षपछि यसमा चाहिँ खालि आकाशबाट खिचेका फोटोहरू मात्रै हुनेछन्, त्यो पनि नेपालको मात्रै।
वेद सरलाई चाहिँ एकदम एडभेन्चरस लाइफ मनपर्ने होइन, घुमघाम गर्न यताउता, अनि घर बेचेर लोन लिएर यसरी मैले काम गर्छु भनेर पहिला सोच्नु भएको थियो कि थिएन?
हजुर हजुर हजुर।
कतिको मेहनत लाग्यो र सपोर्टरहरू कतिको पाउनु भएको छ?
बेचेर चाहिँ सपोर्टहरू त खास फाइनेन्सियली सपोर्ट त कोही पनि छैन होइन।
हजुर।
फाइनेन्सियली चाहिँ डेफिनेटली एभरेस्ट ब्याङ्कबाट चाहिँ अहिले आएर चाहिँ 2 करोड 90 लाख हामीले लोन लिएका छौँ होइन। त्यसपछि आफ्नो स्यालेरी प्लस एउटा घर बेचेर अनि आफूले चाहिँ अहिलेसम्म जम्मा गरेको, म त खासमा पहिला नेकन एयर, आर्मी नेकन एयर, त्यसपछि किङफिसर एयरलाइन्स 8 वर्ष, अनि त्यसपछि लायन एयर इन्डोनेसियामा अहिले छैटौँ वर्ष उडिरहेको छौँ होइन, एज एन इन्स्ट्रक्टर इक्जामिनर।
हजुर।
अनि त्यो सबै पैसा कमाएको चाहिँ सबै पुरा यसमा लगाएको छ होइन। यो त्यो पनि यो चाहिँ ट्रस्ट हो।
हजुर।
यसमा अब रिस्क पनि छ, तर अब एकचोटि एउटा बनाउने भन्ने डिसिजन गरिसकेपछि अब as a pilot take up गर्ने डिसिजन गरिसकेपछि त अब म उड्दैन भने त भएन नि, यो त अलरेडी टेकअप भइसकेको छ होइन।
हजुर। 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 सुरुवात आफ्नो गृह जिल्लाबाट गर्नुभयो उहाँले।
हजुर, त्यो बेलामा चाहिँ डेफिनेटली त्यो फोकर 100 हामीले त्यही बेलामा पनि काठमाडौँमा राख्न सक्थ्यौँ। अब यहाँ क्वेसन के छ भने चाहिँ मान्छेहरू धेरैले अहिले पनि चाहिँ पैसा कमाउला नि त भन्ने चाहिँ एउटा नेगेटिभ सोच मान्छेहरूमा जान्छ होइन।
हजुर।
तर यदि त्यो हामीले चाहिँ पैसा कमाउने सोच राखेको भए त्यो पहिलाको फोकर 100 काठमाडौँको जुनसुकै कर्नर, इभन नगरकोटमा रेस्टुरेन्ट, इभन म्युजियमै यहाँ बनाउन सक्थ्यौँ होइन। तर हामीले चाहिँ के सोच्यौँ भने चाहिँ एउटा सुदूरपश्चिम, अहिलेको 7 नम्बर प्रदेश, गरिबको रेखामुनि मान्छेहरू चाहिँ कति सफर छन् होइन। त्यस ठाउँमा एउटा टुरिस्ट डेस्टिनेसन बनायो भनेपछि त्यो जिल्ला पनि चिनिन्छ, ठाउँ पनि चिनिन्छ।
हजुर। हजुर।
प्लस त्यसबाट आएको पैसाले हामीले क्यान्सर पेसेन्टलाई चाहिँ केही न केही सहयोग गर्न सक्यौँ भनेपछि द्याट साँच्चीकै एउटा चाहिँ हेल्पफुल हुन्छ भन्ने हिसाबले चाहिँ त्यस हिसाबले हामीले यहाँबाट त्यति टाढा 4 दिन लगाएर त्यो जहाज लगेका हौँ।
हजुर। हजुर।
तर त्यो सानो प्रोजेक्ट हो, यो अहिलेको जस्तो चाहिँ ठुलो प्रोजेक्ट होइन।
हजुर।
1.5 करोडमा हामीले त्यो प्रोजेक्ट बनाएका हौँ होइन।
हजुर।
त्यस हिसाबले तर त्यसले चाहिँ हामीलाई चाहिँ एउटा अनुभव दियो, कसरी बनाउनु पर्दो रहेछ, के के राख्नु पर्दो रहेछ र यो सिस्टम कसरी चाहिँ डेभलप गर्न सकिन्छ भन्ने चाहिँ त्यसले एउटा चाहिँ ठुलो लेसन र हौसला जुन त्यहाँको मान्छेहरूले चाहिँ जुन चाहिँ मन पराइदियो नि, त्यही लाइनमा हामीले त्यहाँको मान्छेले मन परायो भने चाहिँ यहाँको त अझ बढी एजुकेटेड, बढी क्रय शक्ति भएको मान्छेहरू होइन चाहिँ डेफिनेटली यो चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई सोच आएको हो।
हजुर। हजुर, हामीले टन्नै स्याम्पलहरू पनि हेऱ्यौँ भित्र होइन, म्युजियमभित्र हेऱ्यौँ, एकदम मजा आयो कि हेर्दा पनि, किनकि हामीले यो कुराहरू नदेखेको कुराहरू हो होइन। कति टाइम लाग्यो यो कलेक्ट गर्नलाई? हुन त 9 मन्थको ड्युरेसन भनेर भने जस्तो लाग्यो, तर पनि एक्ज्याक्ट चाहिँ कति टाइम लगाउनु भयो?
हजुर हजुर, त्यही एक्ज्याक्टली त्यही टाइम लागेको, 8-9 महिना लागेको छ होइन। यसमा चाहिँ हामीले इन्डोनेसियाबाट ठुल्ठुलो जहाजहरू चाहिँ अर्डर गरेर चाहिँ बनाएको, जस्तै नेपाल सेक्सनमा चाहिँ डकोटादेखि लिएर अहिलेसम्मको सबै मोडल जहाजहरू छन् नेपालमै उडेको, तिनीहरूलाई चाहिँ त्यही कलर दिएर उनीहरूलाई चाहिँ अर्डर गरेको हो।
हजुर।
अरूमा चाहिँ Singapore, Malaysia, Taiwan, South Korea, China अनि अमेरिकादेखि लिएर चाहिँ युरोपको प्लस अस्ट्रेलियाको त्यति ठाउँबाट चाहिँ हामीले सङ्कलन गरेका छौँ होइन।
हजुर।
खास गरेर चाहिँ साउथ कोरिया को चाहिँ जहाजहरू धेरै छ।
हजुर, यो म्युजियम अझै पनि अन्डर कन्स्ट्रक्सन नै छ होइन।
हजुर
सायद 6 करोडको एस्टिमेट गर्नुभएको थियो यो कन्स्ट्रक्सनको लागि, 7 करोड एबभ कटिसकेको छ होइन।
हजुर हजुर।
अबको चाहिँ के छ प्लानिङ? पैसा कसरी कलेक्ट गर्नुहुन्छ? स्यालेरी बाहेक अरू कतै छ कि छैन सोर्स?
अब सोर्स त छैन, अब कक्षा 9बाट कक्षा 12सम्म चाहिँ फ्री छ यदि स्कुलको रिकमेन्डेसन प्लस आइडी आयो भने भयो भनेपछि होइन।
हजुर, हजुर।
अनि अरू विद्यार्थीहरूको हकमा चाहिँ हामीले 125 रुपियाँ लिइरहेको छौँ अहिले। नर्मल फेयर नर्मल चाहिँ 250 हो, तर खासमा 300 र 150 भनेका थियौँ, तर अहिले अझ त्यसमाथि पनि डिस्काउन्ट दिएर चाहिँ त्यो रेट हो होइन।
हजुर।
नानीहरूलाई चाहिँ हामीले युकेजीसम्म चाहिँ फ्री गरेका छौँ। स्कुलबाट आउने टिचरहरूलाई, विद्यार्थीहरू ल्याएर आउने टिचरहरूलाई पनि फ्री गरेका छौँ। ह्यान्डिक्यापलाई चाहिँ 50% डिस्काउन्ट छ। त्यस हिसाबले चाहिँ अब यो ठुलो प्रोजेक्ट हो एक किसिमले। हामीले 7 करोड खर्च गरे पनि हामीले खर्च मात्रै सानो रकम हो एक किसिमले।
हजुर, एकदमै।
त्यो चाहिँ प्रोजेक्ट हेर्दाखेरिमा चाहिँ यो चाहिँ अरबमा जानुपर्ने प्रोजेक्ट हो होइन।
हजुर।
तर हामीले चाहिँ मिनिमम टर्किस एयरले हामीलाई एकदमै राम्ररी चाहिँ धेरै सस्तो एकदमै त्यो मूल्यमा चाहिँ दिएको छ। प्लस आफै पाइलट भएकोले पनि मैले आफूले यसबाट स्यालेरी लिएको छैन।
हजुर।
तर यसबाट चाहिँ त्योभन्दा पनि के फाइदा हुन्छ हुँदैन भन्दा पनि यसलाई चाहिँ सबभन्दा राम्रो अझै चाहिँ यसमा चाहिँ गर्नुपर्ने धेरै काम छ होइन।
हजुर।
तपाईँले यो टावर देख्न सक्नुहुन्छ, यसलाई चाहिँ हामीले मिनी धरहरा बनाउँदैछौँ 5 to 6 मन्थ्समा।
हजुर। wow. हजुर।
माथि जान चाहिँ सकिन्न, तर तलबाट चाहिँ एक्ज्याक्टली धरहरा जस्तो देखिन्छ होइन।
ए हजुर।
पछाडितिर हेर्नुभयो भने चाहिँ त्यो गहिरो ठाउँ छ, त्यहाँ चाहिँ हामीले चाहिँ वाटर फाउन्टेन बन्छ होइन।
हजुर। हजुर।
प्लस उतातिरको त्यो एरियामा चाहिँ बच्चाहरू खेल्ने पार्क त्यहाँ चाहिँ बन्छ होइन।
हजुर।
सेम प्राइसमा हामीले यो बनाए बापत एक्स्ट्रा लिने होइन होइन।
हजुर।
त्यो यसलाई चाहिँ मेन चाहिँ कस्तो हो कि यसलाई चाहिँ एकदमै आकर्षक, विद्यार्थीहरू यहाँ भित्र आइसकेपछि चाहिँ मोटिभेट हुन् र कुनै पनि मान्छे भित्र आइसकेपछि चाहिँ they should feel happy.
हजुर।
हिजो अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँको यो मेन सेन्टरमा कति खुल्ला जस्तो चाहिँ पुरा विन्डी होइन, त्यस्तो चाहिँ अब एयरपोर्टबाट नजिकै यहाँ बसेर चाहिँ तपाईँ चाहिँ एयरपोर्टमा प्लेन उडेको देख्न सक्नुहुन्छ होइन।
एकदम। एकदम हजुर।
त्यस हिसाबले चाहिँ अबको 5 to 6 मन्थ्समा यो बाँकी रहेको अझ 2-3 करोड अझ खर्च गरेर होइन यसलाई चाहिँ एकदमै world class museum plus tourist destination बनाउने सोच छ।
हजुर। के कुराले चाहिँ ऊर्जा दिइरहेछ, मेरो देशलाई राम्रो बनाऊ भन्ने कुराले ऊर्जा दिएछ या अरू कुनै फ्याक्टर छ?
खासमा यो चाहिँ ट्राभलिङ पनि हो एउटा वान अफ the reason चाहिँ खासमा होइन। ट्राभलिङ गऱ्यो भने चाहिँ बाहिर तपाईँ हेर्नुभयो भने चाहिँ पेरिस मात्रै हेर्नुहोस् या युरोपको कुनै जुनसुकै सहर हेर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ प्रत्येक पुलहरू चाहिँ सपोज 50वटा पुल चाहिँ त्यो सेन रिभर पेरिसमा छन् भने चाहिँ प्रत्येक पुल आर्टिस्टिक छ। हामी कहाँ चाहिँ तपाईँले देख्नुहुन्छ ललितपुर र काठमाडौँ जोड्ने पुल पनि वान वे सानो साङ्ग्रो चाहिँ 12 फिटको पुल बनेको हुन्छ होइन। तर त्यहाँ चाहिँ कुनै पनि पुल डबल लेनभन्दा पनि डबल फोर लेनभन्दा पनि आर्टिस्टिक हिसाबको हुन्छ होइन।
हजुर।
इन्जिनियरिङ भनेको चाहिँ त्यो खालि साइन्स मात्रै होइन, यो चाहिँ आर्ट पनि हो होइन।
हजुर।
त्यस हिसाबले चाहिँ त्यो घुम्दै जाँदाखेरिमा चाहिँ कैयौँ चिजहरू देखिन्छ। अनि हामीले पनि नेपालमा चाहिँ केही न केही त गर्नु पऱ्यो। म चाहिँ आफू त इन्जिनियर होइन होइन, केही न केही त गर्न सकिन्छ नि त as a pilot point of भ्यूले या चाहिँ as a citizen, as a traveller, as a photographer होइन।
हजुर। हजुर।
त्यस हिसाबले चाहिँ नयाँ आइडियाहरू आउने गर्छ।
हजुर, बेद उप्रेतीबाट क्याप्टेन बेद उप्रेती हुनलाई त्यो बालापन कसरी बितेको थियो, कसरी क्याप्टेन बेद उप्रेतीसम्म आउनुभयो, अलिकति स्टोरी बताइदिनु।
अब यो धेरै ठुलो कुरा होइन होइन, क्याप्टन हुनलाई त त्यति म चाहिँ एकदमै ठुलो
तर बेद उप्रेतीदेखि त्यहाँसम्म आउनको।
खासमा मलाई चाहिँ खासमा इन्जिनियर हुने मन थियो होइन, तर हुन सकिएन। तर पछि चाहिँ इन्जिनियर हुनलाई नै आर्मी जोइन गरेको खासमा।
हजुर।
अनि तर पछि चाहिँ सबै डेस्टिनेसन चेन्ज भयो होइन, अनि पाइलट भइयो। प्लस त्यसपछि डेक्कन एयर उडेँ, अनि त्यसपछि हुँदै किङफिसर एयरलाइन्स, अहिले लाइन एयरमा उडिरहेको छु होइन।
हजुर।
अब क्याप्टन हुनु मात्रै चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम।
क्याप्टन हुनुहोस् या तपाईँ प्रेसिडेन्ट नै हुनुहोस्, तर देशको लागि केही न केही गर्न सक्यो भने चाहिँ तपाईँलाई बेद उप्रेतीबाट भन्नुहोस् या चाहिँ मिस्टर एक्सबाट चाहिँ एकदमै राम्रो सिटिजन बनाइदिन्छ।
हजुर। हजुर। हजुर, बालापन कसरी बितेको थियो, जुन सुदूरपश्चिममा जन्मिनु भयो होइन, फ्यामिलीमा को को हुनुहुन्छ, कसरी बिताउनु भयो?
चाइल्डहुड चाहिँ भन्नुपर्दा चाहिँ it was एकदमै राम्रो थियो, ह्याप्पी लाइफ होइन। त्यस्तो गाह्रो केही पनि भएन, मध्यमवर्गीय निम्न मध्यमवर्गीय भन्नुपर्छ, किसानको छोरा होइन।
हजुर।
तर त्यो बेलामा पनि म ट्रेकिङ डन्द्राबाट धनगढी हामी चाहिँ हिँडेर आउँथ्यौँ, 7 दिन 8 दिन लाग्थ्यो होइन, बाटो थिएन। तर त्यसले चाहिँ मलाई चाहिँ त्यही बेलामा पनि एउटा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाइफ जस्तो के 7-7 दिन। अहिले तपाईँ चाहिँ नेपालीहरू कतिजना ट्रेकिङ गर्दैनन्, विदेशीहरू ट्रेकिङ गर्न आउँछन् होइन।
एकदम हजुर।
तर त्यो ट्रेकिङले पनि एउटा नयाँ सोच, त्यही बेलामा चाहिँ एकदमै नयाँ चिजहरू चाहिँ मनमा खेल्ने गर्थ्यो कि सानो 5 वर्ष 6 वर्षको उमेरमा पनि।
हजुर। हजुर।
तर पछि चाहिँ ओभरअल भन्नुपर्दा खासमा बालकपन चाहिँ एकदमै राम्रो ह्याप्पी लाइफ थियो।
हजुर, अहिले चाहिँ सरको फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले श्रीमती, एउटा छोरा, दुईवटा छोरी।
जब घर बेच्ने कुरा निकाल्नु भएको थियो होइन, फ्यामिलीमा चाहिँ के कुरा निस्क्यो?
त्यो त फ्यामिली भन्नाले पनि कसैले पनि जनरली सपोर्ट गर्दैनन् होइन। मैले देखेको खासमा चाहिँ जुनसुकै उसमा पनि उनीहरूले चाहिँ क्यालकुलेसन गर्छन्। अब जसलाई प्यासन हुन्छ उसले चाहिँ रिस्क लिएर काम गर्छ होइन, सबैमा त्यो प्यासन हुँदैन होइन।
एकदम हजुर।
त्यस हिसाबले चाहिँ यो भन्नुपर्दाखेरिमा चाहिँ अब डेफिनेटली सिभिल एभिएसन अथोरिटीले चाहिँ सपोर्ट गरेको छ होइन, यो त उहाँहरूको सहकार्य हो होइन, उहाँहरूसँग मिलेर।
हजुर, एकदम हजुर।
तर जनरली अब एकैचोटि भन्दाखेरिमा चाहिँ कसैले पनि एकैचोटिमा चाहिँ सपोर्ट गरेको छैन।
हजुर, त्यसो भए फ्यामिली वाइफदेखि लिएर बच्चाहरूले पनि हुन त आफ्नो घर बेच्ने भन्ने बित्तिकै अब कसैले पनि सजिलै हुन्छ भन्न सक्दैन होइन, तपाईँले भन्दाको रियाक्सन के थियो वाइफको?
जनरली हजुर हजुर होइन, खासमा अब मैले पनि आफूलाई चाहिँ ठुलो भनेर चाहिँ मैले कुरा गर्न चाहन्न होइन। मैले चाहिँ त अब किङफिसरमा, डेक्कन एयरमा करिब करिब 14-15 वर्ष बाहिर काम गरेको छु होइन। त्यस हिसाबले चाहिँ मैले एउटै मात्रै घर भएर चाहिँ त्यही घर बेचेको होइन होइन, मसँग अर्को घर पनि थियो।
हजुर।
खासमा मैले चाहिँ म कसैलाई पनि त्यो चाहिँ मेरो एउटा घर थियो, एउटा घर बेचेर मैले बनाएको भन्न चाहन्न होइन।
हजुर। हजुर, हजुर।
उतातिर मेहनतले काम गरेको थियौँ, रात दिन उडेको थियो, त्यो रिस्क फ्याक्टर थियो होइन।
रिक्स एकदमै हजुर।
त्यसबाट चाहिँ किनेको जुन ऊ थियो त्यो बेचेको हो होइन।
हजुर।
त्यस हिसाबले चाहिँ मैले त के भन्न चाहन्छु भने चाहिँ हामीभन्दा पनि राम्रो खालको मान्छेहरू कति छ होइन, जसले गर्न सक्छ होइन, उनीहरू चाहिँ पैसा भएको मान्छेहरू र जसले गर्न सक्छ देशको लागि केही न केही रचनात्मक काम या चाहिँ सामाजिक काम चाहिँ प्रत्येकले गर्नुपर्छ।
हजुर।
त्यो गर्यो भने चाहिँ देश समृद्धि हुन चाहिँ टाइम लाग्दैन।
हजुर, हामी प्रोग्रामको अन्तिममा छौँ। अब हामी वेद सरसँग माथि गएर थोरै इन्स्ट्रक्सनहरू लिन्छौँ अनि बिदा माग्छौँ।
यो हुन्छ, आउनुहोस्।
तर धेरै फ्रेस भयो नि कि यो ठाउँमा आएपछि होइन, धुलो बाहिर जुन बाहिरको सराउन्डिङ छ नि त्यहाँबाट भित्र आएपछि आनन्द आउँदो रहेछ।
हजुर, हो हो,
त्यो माथि यो कुराहरू हेर्न पाउँदा त झन्।
यहाँ बस्नुहोस्। यो चाहिँ एयरबस 330को ककपिट हो, ग्लास ककपिट। यतातिर क्याप्टेन बस्छ होइन, त्यहाँतिर को पाइलट या चाहिँ इन्स्ट्रक्टर।
हजुर हजुर, यो चाहिँ हल। हजुर हजुर,
यो चाहिँ welcome हल हो। यहाँ चाहिँ हामीले छोटो डकुमेन्ट्री हुन्छ,
डकुमेन्ट्री जुन कसरी बनेको थियो यो म्युजियम।
कसरी बनेको थियो, उताबाट कसरी प्लेन लिएर आएको थियौँ त्यो हुन्छ।
हजुर,
त्यसपछि दोस्रो यो सबै हाम्रो फोटो, सबै हाम्रो फोटो, हजुर सबै आफ्नो फोटोहरू हो।
यो सरकै फोटोग्राफी हो सबै, तपाईँ आफैको फोटोग्राफी। हजुर
यो धेरै जसो फोटोहरू किताबमा पनि राखिएको छ होइन।
हजुर,
यो चाहिँ सेकेन्ड हल, एयरफोर्स हल हो। यसमा चाहिँ खास गरी वर्ल्ड वार फर्स्टदेखि अहिलेसम्मका लेटेस्ट जहाजहरू यसमा डिस्प्ले गरिएका छन्।
ए हजुर
र यसमा चाहिँ सिम्पल इन्फर्मेसन फ्लाइङ सम्बन्धी, history of flight, dream of flying, plus यसमा चाहिँ अहिलेको लागि अन्डर वाटर फोटोग्राफ मैले नै खिचेको हो, तर 6 महिना 6देखि 1 वर्षपछि चाहिँ नेपालको एरियल फोटो मात्रै, आकाशबाट खिचेको फोटोहरू मात्रै राखिनेछ यसमा होइन।
हजुर, हजुर हजुर
अब यतातिर आउनुभयो भने चाहिँ यतातिर अब यो चाहिँ एयरबस 380 लेफ्टतिर छ भनेपछि यो एयरबस, हजुर एयरबस 350, अनि यो चाहिँ बोइङ 777।
हजुर, टर्किसको। हजुर हजुर
अब यो यहाँ चाहिँ यो भनौँ न, यो चाहिँ अब चाइनिज एयरक्राफ्ट हो यो।
हजुर
त्यसको तल फाइटर प्लेनहरू पनि देख्न सक्नुहुन्छ।
हजुर,
यो अर्को हल, थर्ड हल, एयरलाइन्स हल, जुन चाहिँ विभिन्न एयरलाइन्सका विभिन्न एयरक्राफ्टहरू यहाँ राखेका छन् होइन।
एयरलाइन हल। हजुर
यो चाहिँ पाँचौँ हल हो,
हजुर, यहाँ कफीहरू पनि पाइन्छ।
मिनिएचर रिफ्रेसमेन्ट। यो चाहिँ नेपाली विद्यार्थीले बनाएको जहाजहरू हुन् होइन।
ए हजुर
अनि यसमा चाहिँ यसमा हेर्नुभयो भने चाहिँ यो चाहिँ प्लेन कसरी उड्छ भनेर चाहिँ यो देखाएको विद्यार्थीहरूलाई 4-5 मिनटको उसमा ग्राभिटी, लिफ्ट प्लस कसरी प्लेन उड्छ त त्यसको फिलोसफी के हो भनेर चाहिँ त्यसमा देखाइएको छ।
हजुर हजुर
र यतातिर आउनुभयो भने चाहिँ रिफ्रेसमेन्ट,
हजुर, यसबाट अरू कुनै थप्ने विचार गर्नुभएको छ कि छैन स्न्याक्सहरूदेखि लिएर?
चियापान, स्न्याक्स सानो छ, अलिकति लाइट स्न्याक्सहरू हुन्छ, तर तल पनि एउटा क्याफे चाहिँ तल पनि हुन्छ होइन।
हजुर हजुर
अब यतातिर हेर्नुभयो भने चाहिँ यसमा चाहिँ हाम्रो वाटर फाउन्टेन भन्छ होइन, यसमा वाटर फाउन्टेन प्लस अब त्यो चाहिँ त मिनी धरहरा त्यो टावरमा बन्छ होइन, मिनी धरहरा प्लस त्यहाँ चाहिँ बच्चाहरू खेल्ने पार्क र प्लस गार्डन को काम चाहिँ भइरहेछ होइन।
हजुर हजुर, यो टावरमा चाहिँ मिनी धरहरा बन। ए हजुर बच्चा, हजुर,
बेसिकली यो नै हो। अब तल्लो तलामा जानुभयो भने चाहिँ तल्लो तलामा अर्को एउटा हल छ।
जाउँ न हामी तल तल। यो चाहिँ यसको कन्सेप्ट चाहिँ के हो? यो घाँस जस्तो देखाउनलाई राख्नु भएको थियो कि के थियो?
यो चाहिँ तपाईँहरूको हिल छ नि, अब त्यो चाहिँ नत्र भने त्यहाँ अड्किने चान्सेस हुन्छ होइन।
हजुर हजुर, हजुर, पहिल्यै प्लानिङ गरेर हिल लगाएर आउँछन् होइन त्यो।
हिल लगाएर आउँछन्। यो चाहिँ हाम्रो अफिस हो होइन।
हजुर हजुर, ए हस्,
तल अर्को उसमा चाहिँ अब उतातिर हेलिकप्टर तपाईँले देख्नुभयो होला, त्यो रङ लगाएर चाहिँ त्यसमा सिटहरू राख्दैछ।
हजुर,
त्यो चाहिँ खासमा फोटोग्राफीको लागि मात्रै हो।
ए हजुर
अब यहाँ तल चाहिँ यहाँ चाहिँ क्याफे हुन्छ।
हजुर, यहाँ यो एरियामा चाहिँ क्याफे हुन्छ।
यो 50-60 कुर्सीहरू राखेर यहाँ बसेर तपाईँ चाहिँ प्लेन स्लेन उडेको हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अब यहाँ चाहिँ हुम्ला हल, यहाँ चाहिँ रिफ्रेसर क्लास प्लस त्यही डकुमेन्ट्री यदि भिड भयो भने चाहिँ त्यो डकुमेन्ट्री पनि यहाँ देखाइन्छ होइन।
हजुर, हजुर,
अनि 37-38 जनालाई चाहिँ यो चाहिँ हल पनि हो।
Hello,
ए वा,
how are you? तपाईँले डकुमेन्ट हेर्नुभयो
हजुर,
नेपालीमा कि अङ्ग्रेजीमा?
नेपालीमा हेऱ्यो, भिडियो पनि अलिकति लिनु थियो नि त।
ल, अङ्ग्रेजीमा अलिकति लगाइदिनुहोस् न, यहाँ बस्नुहोस्।
हस् हस्,
अनि यहाँ चाहिँ रिफ्रेसर क्लास, पाइलटहरूलाई चाहिँ त्यस्तो क्लासहरू भयो भने चाहिँ त्यस्तो क्लासहरू पनि हुन्छ।
हजुर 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 हजुर।
The imaginative conversion of this Airbus 330-300 aircraft.
हजुर चाहिँ यहाँ नेपालको लागि, हाम्रो लागि, देशको लागि धेरै ठुलो ग्रेट काम गर्नुभएको छ होइन सर? जस्तै कि धेरै ठुलो ठुलो नेताहरूले चाहिँ गर्न सकेको छैनन्, तर हजुरले आफ्नो कन्ट्रिब्युसन गर्नुभयो होइन सर? अनि हजुरले चाहिँ यो चाहिँ के बेनिफिटको लागि गर्नुभयो होला? किनकि हाम्रो नेताहरू पनि धेरै कामहरू गर्छन्, तर उहाँहरूमा पनि बेनिफिटको लागि चाहिँ बिस्तारै बिस्तारै त्यो पछाडि लुकेर आउँछ सर। तर हजुरमा मैले त्यहाँ क्लियर रूपमा कुनै बेनिफिट नै देखिनँ। हजुरले यो प्लेन चाहिँ अब त्यो गर्नुभयो, आफ्नो सबै सम्पत्ति लाउनु भयो, तर यहाँबाट कमाएको पैसा पनि हजुरले चाहिँ दान गरिदिनु भयो। त्यसको बेनिफिट चाहिँ हजुरलाई चाहिँ के भयो सर? के को बेनिफिटको लागि गर्नुभयो?
त्यो डकुमेन्ट्रीमा भाइले हेऱ्यो भने चाहिँ जोन एफ केनेडीले के भन्छ भने चाहिँ, ask not what your country can do for you, ask what you can do for your country, होइन?
हजुर सर।
अब सबैले सक्ने जति, मैले पनि पुरै गरेँ भन्दिनँ होइन, आफूले सक्ने जति केही न केही क्रिएटिभ काम गऱ्यो भने चाहिँ विद्यार्थीहरूलाई, आउने पुस्ताहरूलाई र प्लस एउटा टुरिस्ट डेस्टिनेसन बनाएर चाहिँ सबैको लागि फाइदा हुने भयो। अब आउने मेन चाहिँ आउँदो जुन पिँढी छ नि, बाबाहरू जस्तो, भाइहरू जस्तो, उनीहरूको दिमागमा एउटा क्रिएटिभ सोच गर्ने पलाउँछ नि त, पलाएको छैन, केही न केही मैले पनि गर्नुपर्छ भन्ने चाहिँ हुन्छ नि।
हजुर छ छ छ हजुर सर।
अहिले डक्टरहरू आएर मलाई भन्छन् हामीले मेडिसिन फिल्डमा के गर्नु पऱ्यो भने उनीहरूको उसमा दिमागमा चाहिँ हालिदिन्छ कि।
हजुर
यसले एउटा मेसेज के दिन्छ भने चाहिँ हामीले पनि देशको लागि केही न केही गर्नुपर्छ भन्ने एउटा मेसेज पनि दिनुभयो।
हजुर sir, sir you are great and you sir, because you have contributed a lot, sir, for us.
होइन, म I'm not great.
Not only for us, for our whole country, sir.
Thank you,
It's a great contribution for our country.
thank you, thank you, thanks a lot.
Sir.
हजुरको माइन्डमा चाहिँ के आयो म्युजियम हेर्दै गर्दा? सरको कुरा भइहाल्यो होइन, मैले के गर्नुपर्छ भन्ने कुनै प्लानिङ आयो?
हजुर, मैले के गर्नुपर्छ, जस्तै कि मेरो डिजायर चाहिँ छ डक्टर बन्ने, सो that मैले बच्चैदेखि डक्टर बन्ने ठानेको छु। अब डक्टरकै क्षेत्रमा बरु मैले गर्नु पऱ्यो भने नि बरु हजुर उहाँ जस्तै गर्छु, बरु फ्री सेवा दिने, आफ्नो घर बेचेर पनि पढ्न त पढ्छु, तर उहाँले गर्नुभएको छ नि जसरी म पनि गरिबहरूको लागि पनि काम गर्छु र आफ्नै देशमा मरिमिटे भयो भने आफ्नो देशको लागि चाहिँ आफ्नै देशको भलो सोच्छु। उहाँ जस्तै कन्ट्रिब्युसन चाहिँ जसरी भए पनि दिएर छोड्छु।
हजुर, तपाईँलाई शुभकामना।
धन्यवाद दिदी।
यो तपाईँहरूले एयरबस A330को A330-300 सिरिजको ग्लास ककपिटमा हुनुहुन्छ। तपाईँहरूको यहाँ छवटा मोनिटरहरू छ, यो सबैले इलेक्ट्रिकल डिस्प्ले देखाउँछ। यो मोनिटर र दुईवटा मोनिटर र उताको दुईवटा मोनिटर क्याप्टेन र को पाइलटको सेम हुन्छ। यता क्याप्टेन बस्नुहुन्छ नि, उता को पाइलट बस्नुहुन्छ। यो मोनिटरको यताले चाहिँ तपाईँको स्पिड इन्डिकेट गर्छ, यसले पिच अफ the aircraft र यसले अल्टिट्युड इन्डिकेट गर्छ भने यसले चाहिँ तपाईँको फ्लाइट पाथ देखाउँछ। यो मोनिटरबाट चाहिँ तपाईँहरूको इन्जिन पर्फर्मेन्स इन्डिकेट गर्छ र यसमा चाहिँ इक्याम भन्ने एउटा इलेक्ट्रोनिक डिभाइस हुन्छ जसले चाहिँ प्लेनमा भएको कुनै पनि यो प्रब्लमहरूलाई यहाँ इन्डिकेट गरेर तपाईँको कुन प्रोसिजरमा त्यसलाई सल्भ गर्न सकिन्छ क्याप्टेनको अगाडि देखाइदिनुहुन्छ। यसमा चाहिँ नि अरू एक्स्ट्रा कुराहरू पनि देखाइन्छ। यो सबै डिजिटल मोनिटरहरू स्विचेबलहरू हुन्छ। यहाँको प्लगहरू तपाईँहरूले थिचेर यसलाई स्विच गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामीहरूले एभिएसनको भाषामा साइड स्टिक भन्ने भन्छौँ। यो एयरबसहरूको मोडलहरूमा हुन्छ।
यो साइड स्टिक चाहिँ तपाईँको जोयस्टिक जस्तै हो। यसले चाहिँ तपाईँको प्लेनलाई नोज अप गर्ने, pitch up, pitch down, roll over गर्नेमा हेल्प गर्छ। यो चाहिँ तपाईँको थ्रस्ट लिभर हो। थ्रस्ट लिभरले चाहिँ तपाईँको प्लेनमा थ्रस्ट इन्क्रिज गरेर त्यसलाई एक्सिलेट गर्ने काम गर्छ। यो तपाईँले यो देखिराख्नु, यसलाई स्पिड ब्रेक भनिन्छ। स्पिड ब्रेकलाई चाहिँ तपाईँको अन फ्लाइट यदि माथि भएको एयरमा भएको कन्डिसनमा स्पिड कम गर्नु पऱ्यो भने स्पिड ब्रेकलाई तल पुल आउट गरेर स्पिड कम गर्न सक्नुहुन्छ।
हजुर।
यसलाई चाहिँ नि तपाईँको फ्ल्याप्स भनिन्छ। फ्ल्याप्सले चाहिँ नि तपाईँको ल्यान्डिङ गर्ने बेलामा त्यसले ड्र्याग इन्क्रिज गरेर विङ्सहरूमा लिफ्ट बढाउँछ, जसको कारणले गर्दा प्लेनहरू स्लोली ल्यान्डिङ गर्न सक्छ। यो इन्जिन स्टार्टर स्विचहरू हो।
हजुर।
अनि यो देखिराख्नु तपाईँहरू सबै कम्प्युटराइज टेक्नोलोजीहरूमा क्याप्टेनहरूले सबै डाटाहरू हाल्नुहुन्छ। अनि आफ्नो क्रुजिङ अल्टिट्युडमा पुगिसकेपछि अटो पाइलटमा स्विच गरेर अनि यो डाटाको हिसाबमा प्लेनले आफै रियाक्ट गर्छ, उडाउँछ। अनि यहाँ हालेको डाटाको हिसाबमा तपाईँहरूको यसमा फ्लाइट पाथहरू देखाइन्छ। यो फ्लाइट पाथहरूमा यो देखिराख्नु तपाईँहरूको त्यो डिग्रीहरू अफ एङ्गलहरू हो। अनि यो चाहिँ तपाईँहरूको एयरक्राफ्ट हो। अनि यो -14 भनेको तपाईँको कुन एयरक्राफ्ट तपाईँको हाइटभन्दा कति तल छ, कति माथि छ। यदि इनकेस धेरै पहिला हिस्ट्रीमा धेरै केस भइसकेको छ जसमा प्लेनहरू एयरक्राफ्टसँग ठोकिएको छ। यसले चाहिँ नि त्यो नठोकिन दिनुको लागि एयरक्राफ्टहरूको लोकेसन पनि दिन्छ। र यदि तपाईँको प्लेन ठोकिने अवस्थामा छ भनेपछि यसले वार्निङ गर्छ पाइलटलाई कि पुल अप, पुल अप या पुल डाउन। अनि जसको कारणले गर्दा दुईवटा प्लेनहरू सेफ उडिराखेको हुन्छ।
हजुर।
यो सबै यहाँभित्र पाँचवटा कम्प्युटरहरू हुन्छ। त्यो कम्प्युटरले यहाँ यो एयरक्राफ्टमा भएको एबाउट 1 लाखभन्दा पनि बढीवटा सेन्सरबाट डाटाहरू लिएर प्लेनहरूलाई यो क्याप्टेनहरूलाई सर्वे गर्ने काम गर्छ। यही कम्प्युटराइज टेक्नोलोजीको कारणले गर्दा आजकल हामीहरूको ककपिटमा एक्स्ट्रा क्रु मेम्बर, तिनवटा क्रु मेम्बर हुनुहुन्न, टु क्रु मेम्बर ककपिट। उहाँको काम भनेको एक्स्ट्रा हुनुहुन्थ्यो इन्जिनियर भनेको उहाँको सिट उतातिर हुन्थ्यो। अनि यो इलेक्ट्रोनिक गेजेस आउनुभन्दा पहिला उहाँले सबै थोक गेजहरू हेरेर क्याप्टेनहरूले इन्फर्म गर्नुहुन्थ्यो फ्लाइटको कन्डिसन कस्तो छ भनेर।
हजुर।
अनि यो चाहिँ तपाईँहरूको रडर मुभमेन्ट गर्नमा हेल्प गर्छ। यसलाई तपाईँहरूले मुभ गरेर तपाईँको टेलको भर्टिकल स्टेबलाइजरको टेलमा एउटा यस्तो रडरहरू हुन्छ, त्यो रडर मुभ भएर तपाईँको प्लेन लेफ्ट र राइट मुभ हुन्छ। अनि यसमा चाहिँ ब्रेक थिच्यो भने तपाईँको प्लेनले उ गर्नुहुन्छ।
ए, उता मुभ गर्दा यता पनि मुभ हुँदो रहेछ।
हजुर, यो चाहिँ सिमिलर वेमा मुभ हुन्छ यो, किनकि
यता इन्स्ट्रक्टर बस्नुहुन्छ होइन?
त्यसमा को पाइलट बस्नुहुन्छ।
ए हजुर।
अनि यो चाहिँ नि हुनुको मेन कारण भनेको यो प्लेनलाई चाहिँ नि एउटा क्याप्टेन फ्लाइ गर्नुहुन्छ, उहाँ चाहे को पाइलट या क्याप्टेन। अनि एउटाले चाहिँ फ्लाइ गर्नुहुन्छ र अर्कोले चाहिँ उहाँले इन्डिकेटरहरू हेरेर मोनिटराइज गरिराख्नुहुन्छ कप्टेन प्लेनले कसरी पर्फर्म गरिराखेको हुन्छ। अनि यो रडर मुभमेन्ट गर्छ र यसले तपाईँले ग्राउन्डमा आइसकेपछि यो थिच्नुमा तपाईँको ब्रेकहरू एप्लिकेबल हुन्छ।
ए हजुर।
बेसिक चाहिँ यतिहरू नै हो।
हजुर।
अरू के सोध्नु भयो तपाईँले?
होइन, ठिक छ, thank you.
Welcome.
यो चाहिँ आर्मी, यो चाहिँ उसको मार्किङ नै भइहाल्यो होइन।
हजुर। हजुरको आफ्नो चाहिँ कति महिनाको प्लानिङ थियो यो गर्नभन्दा अगाडि, उता बनाउनुभन्दा अगाडिको प्लानिङ, अनि फेरि यो गर्नु, यो त एकदम बिग थिङ के, यो त सानो कुरै होइन।
यो त अब सडनली उता त्यसरी महिनाहरूको हामीले चाहिँ अलिक डिले गरेर अनि यसलाई हामीले सुरु गरेको के।
हजुर।
मैले चाहिँ
हजुरको माइन्डमा चाहिँ सुरुमा चाहिँ कसरी कन्सेप्ट आयो?
त्यो त त्यो यही एयरबस 330कै क्याप्टनहरू पनि मलाई त्यही सोध्छन् के।
हजुर।
मैले उनीहरूलाई भन्यो भने चाहिँ मसँग त एयरबस 330 छ भने चाहिँ पहिला विश्वासै गर्दैन होइन। अब मेन चाहिँ अब त्यो हामीले चाहिँ जुन धनगढीमा बनायो नि त्यो चाहिँ त यसको मेन फर्मुला चाहिँ त्यो हो होइन।
हजुर।
अनि त्यसबाहेक चाहिँ अब बाहिरतिर मैले अघि नै भनेँ नि, जस्तै तपाईँ चाहिँ पेरिसतिरै फ्रान्समा चाहिँ एकदमै राम्रो एभिएसन म्युजियम दुईवटा बनाएको छ गभर्मेन्टको लेभलमा होइन।
हो, बाहिर देखिन्छ। हजुर।
अब गभर्मेन्टको लेभलमा उनीहरूले बनायो भने चाहिँ कस्तो बनाउला, जस्ट you can imagine होइन।
त्यही त।
त्यस्तै अमेरिकामा चाहिँ air and space museum Washington डिसीमा अमेरिकन गभर्मेन्टले बनाएको छ, उनीहरूले त करोडौँ डलर खर्च गरेर चाहिँ बनाएको छ होइन। त्यस्तो अरू अरू म्युजियम म भर्खरै बेजिङको एभिएसन म्युजियम पनि हेरेर आएको छु। त्यहाँ चाहिँ गएर यस्ता कैयौँ खालको म्युजियमहरू हेऱ्यो भने चाहिँ उनीहरूको चाहिँ थाहा हुन्छ नि त गार्डनदेखि लिएर। तर अब हाम्रो चाहिँ यसमा चाहिँ उनीहरू कपीभन्दा पनि यो चाहिँ रनवे स्टाइलको गार्डन के, त्यो चाहिँ रेक्ट्याङ्गुलर सेप होइन।
हजुर।
त्यही म्युजियमलाई नै मतलब एभिएसन म्युजियमसँग जोड्ने के इन्सपायर चाहिँ कुनै न कुनै ठाउँबाट गएर चाहिँ तपाईँले चाहिँ 50वटा म्युजियम हेर्नुभयो भने डेफिनेटली 50वटा आइडिया आयो नि त।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले यहाँको सुहाउँदो हिसाबले चाहिँ अब अहिले चाहिँ जिरोबाट स्टार्ट गरेर त हुँदैन नि।
हजुर।
जस्तै अहिलेको फिलोसफीमा तपाईँको मोबाइलमा चाहिँ आफूले बनाएर त हुँदैन, मोबाइल त आइफोन 10 आइसकेको छ भने चाहिँ त्यसपछिको एडभान्स सोच्ने हो नि त।
हजुर।
त्यस हिसाबले पनि मैले चाहिँ के भन्छु भने चाहिँ मैले आफ्नै आइडियाभन्दा पनि देखेर त्यसपछि नेपाल यहाँको परिस्थिति, यहाँको चाहिँ एटमोस्फियर र यहाँको हामीसँग के स्रोत साधन के छ अब यही अमेरिकामा चाहिँ यहाँ फ्रान्समा भए यो अर्कै बन्थ्यो होइन, तर यहाँको स्रोत साधनले हामीले यस्तो बनाएको छौँ।
हजुर। हजुर। हजुर, त्यही त, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर प्रुभ गर्नुभयो, किनकि यो एक्सिडेन्ट नभए भए यो हुँदैन थियो होइन।
हजुर, यो हुँदैन थियो। हजुर,
अझै पनि जति प्रोजेक्टहरू छन् एकदम सफल होस्। हजुरलाई शुभकामना।
Thank you, नमस्ते।
हजुर नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।